कुरा म राख्न चाहन्छु। श्रम संस्कृति भन्ने बित्तिकै मान्छे बन्ने प्रक्रिया, मान्छे बन्ने अभियान हो पनि मैले भन्ने गरेको छु। हामी लुगा लगाएर बस्छौँ, भात खान्छौँ, घरमा बस्छौँ, मोटर गाडीमा कुद्छौँ, यति गर्दैमा हामी मान्छे बन्न सक्दैनौँ। मान्छे बन्नका लागि सबैभन्दा पहिला हामीसँग मानवीय भावना हुनु जरुरी छ। कसैलाई चोट लाग्दाखेरि आफूलाई दुखेको महसुस भयो भने मात्रै हामी मान्छे हो, होइन? त्यो खालको एउटा परोपकारको भावना, त्यो खालको एउटा संवेदनाको भावना, त्यो खालको एउटा संवेदनशीलता, त्यो खालको मानवता हामीसँग छ भने मात्रै हामी मान्छे हो। त्यसो हुँदाखेरि यो श्रम संस्कृति एउटा दल रहेछ, चुनावमा भाग लिन्छ, दुई चारवटा एजेन्डामा भाषण गर्छ, अनि जिते काम गर्छ, नजिते फेरि तपाईँको चाहिँ अभियान चलाउँछ भन्ने हिसाबले मात्रै हामीले बुझ्नु हुँदैन। यो श्रम संस्कृतिको थुप्रै आयामहरू छन्। पहिलो कुरा चाहिँ हामी मान्छे बन्नुपर्छ। म पनि मान्छे बन्ने कोसिस गरिरहेको छु। I think you are also trying to be human, मलाई लाग्छ है। आज दार्चुलामा एकजना सानो नानी तुइनमा झुन्डेर खोला तर्दै गरेको देख्दाखेरि त्यो ठाउँ खोज्दै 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 10 दिनसम्म खोजेर पत्ता लगाएर पुल थाप्न जाने मान्छेहरूको टिम हो श्रम संस्कृति। यतिखेरै पनि महिना दिन धेरै भइसक्यो होइन, त्यहाँनिर कठोर श्रम गरेर बसिराख्नु भएको छ। त्यो पुल जीवनमा कहिले तर्ने छैन। त्यो के तपाईँको चाहिँ यहाँ त्योबाट श्रम गर्न जाने श्रमदाताहरूले जीवनमा तर्ने होइन त्यहाँ, तर पनि त्यहाँ पनि हाम्रा मान्छेहरू बस्छन्, दुःख पाए भन्ने कुरालाई महसुस गरेर हामी त्यहाँ किन पुग्यौँ भन्दाखेरि अरूले पाएको दुःखले हामी दुःखी बन्छौँ, अरूले तपाईँको छैन के अरे होइन पाएको दुःखमा हामी दुःखी बन्छौँ। हाँसे यो देशसँगै हाँस्ने हो, रोए यो देशसँगै रुने हो भन्ने एउटा भावनाबाट उचालिएको अभियान हो यो श्रम संस्कृति। त्यसो हुँदाखेरि यो श्रम संस्कृति भनेको मान्छे बन्ने एउटा अभियान हो। हाम्रो व्यक्तिगत स्वार्थहरूभन्दा माथि छ यो देश। यो देश भनेको हामी सबैजनाको सामूहिक स्वार्थ हो भन्ने कुराको बोध, त्यो खालको उद्घोष र त्यो बोध र उद्घोष अनुसारको अभियान हो श्रम संस्कृति। यो श्रम संस्कृतिले थुप्रै कार्यहरू गर्छ। यति नै खेर पनि थुप्रै ठाउँमा श्रमदानहरू भइराखेका छन्। ती सम्पूर्ण श्रमदाताहरूलाई आज यो ठाउँबाट सम्झन चाहन्छु। हृदयदेखि माया, आदर, सम्मान र धन्यवादका साथ म सम्झन चाहन्छु। यतिखेरै पनि थुप्रै ठाउँमा पार्कहरू बनाउँदैछन् हाम्रा श्रमदाताहरूले। पाउने आशा केही छैन, म योबाट के पाउँछु भन्ने आशाले होइन, तर यो देशलाई दिनुपर्छ भन्ने एउटा उद्घोषले, त्यो खालको चेतनाले गरिराख्नु भएको। मेरो थुप्रै थुप्रै कविताहरू छन्, थुप्रै थुप्रै भनाइहरू पनि भनिरहन्छु म, होइन, के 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 कतिले बुझ्छन् राम्रै भन्छन्, कतिले बुझ्दैनन् खिसी गर्छन्, जे गरे पनि ठिकै छ। म भन्ने गर्छु, मरेर लानु केही छैन, दिएर जानु धेरै छ। होइन, हामी जन्मन्छौँ मर्नका लागि जन्मन्छौँ। मृत्यु र जीवन, जीवन र मृत्यु, जन्म र मृत्यु बिचको होइन त्यो स्प्यानलाई हामी लाइफ भन्छौँ, जीवन भन्छौँ। त्यहाँभित्र हामीले विभिन्न कार्यहरू गर्छौँ है। तर हामीलाई थाहा हुनुपर्छ एउटा कुरा के छ भने, म सधैँभरिका लागि यो धरतीमा आएको होइन, म अजम्बरीको बुट्टी लिएर आएको मान्छे होइन भन्ने हामी सबैलाई थाहा हुनु जरुरी छ, प्रत्येक व्यक्तिलाई। एक दिन मरेर जानु छ, त्यसो भएको कारणले मैले राम्रो काम मात्रै गर्नुपर्छ, नराम्रो काम अरूको मन दुखाउने, अरूलाई दुःख दिने, होइन, अरूलाई रुवाउने काम मैले गर्नु हुँदैन भन्ने चेतना श्रम संस्कृतिको कोर भेल्यु हो। अरूलाई सुख दिने प्रयत्न हामी गरिरहन्छौँ। धरानको महानगरपालिकाको नगर प्रमुख भएर म आएँ।
थुप्रै काम गरिन्थ्यो, भिर पाखा वन जङ्गल मान्छेले खिसीटिउरी गर्ने है। किन त्यत्रो टर्चर गरेको आफूले आफूलाई, प्रश्नहरू आउँथ्यो। भन्दाखेरि आफू जलेर अरूलाई प्रकाश दिने भने जस्तो होइन, आफूले चाहिँ दुःख गरेर अरूलाई सुख दिने चेतना श्रम संस्कृतिमा रहेको छ।